अनि यो ऊ बनाउनु लाग्दा 8 वर्ष भयो। यो भनेको मेरो घर हिँती छेउमा छ। यो यस्तो धराप लगाइदिएर भोलि बिहान हामीलाई रातिमा चिल्ली बिल्ली पऱ्यो भने हामी कहाँ जाने, के गर्ने? हामी त रोएर बाँचेका छौँ। राति पानी गडाङ गुडुङ गर्दा पनि हामी सुतेका छैनौँ, हामी गइरहेछौँ उहाँ। उठेर बाहिर खोलो आयो कि खोलो आयो कि भनेर डराले बाहिर बाहिर हिँडेछौँ। कता जाने हो, के गर्ने हो, हाम्रो केही उहाँले हेरफेरै गर्नुभयो भने यहीँको हुनुहुन्छ उहाँ, यहाँको मान्छेले ठेकदार यहाँको हुनुहुन्छ एक खत्री।
ठेकेदार यहीँको हुनुहुन्छ।
धेरै नै यहाँ शास्ति भोग्नु परेछ। यहाँको सामानहरू ओसार पसार, अब गाउँघरतिरको सामान चिजले नै कोही घर बनाउने चिजहरू हुन्छन्, कोही अब कृषि क्षेत्रकै चिजहरू हुन्छन्, अब तिनीहरू लग्दाखेरि पनि साह्रै समस्या छ। हजुर, यो चाहिँ 8 वर्ष भइसक्यो तर यो पुल बन्न सकेको छैन। सुन्ने अब निकायहरूमा फोन गर्दा पनि यो किन यसरी रोकिरहेछ, यिनलाई कारबाही किन हुँदैन, यिनलाई या ठिक छ 1-2 साल लाग्दो, 2-3 साल लाग्दो, अब त्यो टाइममा कहिलेकाहीँ केही प्रहरी कारणले गर्न सकिन्न। तर यो 8-8 वर्षसम्म चाहिँ एउटा सानो पुल चाहिँ यो गोछेको चाहिँ त्यो ठुलो भेरीको पनि होइन, यो सानो एउटा गोछेको पुलहरू पनि एउटा बन्न सकेको छैन।
वास्ता गरेका छैन भन्ने पक्षमा चाहिँ हामी छैनौँ, होइन? किनभने हामीले पनि निरन्तर 2074 सालदेखि शिलान्यास भएदेखिदेखि यो पुल हेरे अवस्था पनि हो। कतिपय बेलामा 74देखि 79को बिचमा चाहिँ पैसा आएन, पुलमा पैसा आएन भन्ने कुराहरू पनि अफवाहको रूपमा फैलियो या त पैसा आएन त्यति बेला, त्यो मलाई थाहा छैन। 79 सालमा म निर्वाचित भइसकेपछि म प्रत्यक्ष रूपमा टचेट भएको मान्छे पनि हो यो पुलसँग, किन 4लाई र 5लाई जोड्ने यो मुख्य नाका भएको हुनाले पनि अब ठेकदार साहब मङ्सिरको महिना नै अब सामानहरू ल्याएर आउने गर्नुहुन्छ, मङ्सिर लाग्छ। अनि त्यहाँदेखि अहिले त तपाईँको यो पनि भरिदिनु भयो, यो पुरा पहिला यो थिएन, यो पुरा भरेर अब उहाँ जानुभयो। अब आज भन्छ भोलि भन्छ ढलान हुन्छ भन्ने विभिन्न चिजहरू। तपाईँको एउटा स्काभेटर या उहाँको टिप्पर आयो भने गाउँ 4 नम्बर र 5 नम्बरका जनताहरू यहाँ हुर्र आउने पनि चलन छ है। तर आउँदा आउँदा के भयो त, उहाँले एउटा यो ठुलो यो बनिरहेछ, यो चिजले गर्दा एउटा सिङ्गो गाउँै बग्ने अवस्था आइसकेको छ। त्यही
सुर्खेत स्थित गुर्भाकोट नगरपालिका वार्ड नम्बर 5 र 4 नम्बर वडालाई जोड्ने यो पुलको दृश्य यहाँलाई हामीले देखाउँदैछौँ। दर्शकवृन्द, करिबन 8 वर्षदेखि अलपत्र परेको यो पुलको अवस्था जस्ताको त्यस्तै यहाँलाई हामी देखाउन चाहन्छौँ। जबकि 70% जनता वार्ड नम्बर 5मा बसोबास गर्ने गर्छन् भने ती जनताले बर्खायाममा 4 नम्बर वडा हुँदै सुर्खेतको सदरमुकाम जानु पर्यो भने कतिसम्मको शास्ति बेहोर्नुपर्छ, यो त स्पष्ट नै छ। यो विषयमा हामीले आज मात्रै उठान गरेको भने होइन, यो विषयलाई बारम्बार उठाउँदा समेत सम्बन्धित सरकारवाला जुन चाहिँ ठेकेदार बनाउँदा छन् ती व्यक्तिलाई बारम्बार सम्पर्कमा ल्याउन।